हाई, नमस्ते everyone, welcome back to my channel. अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेको छ। अनि हामी चाहिँ काममा जाँदैछौँ। ठुले उपर जाँदैछ, स्पिडमा जाँदैछ। अनि आज चाहिँ स्याटरडे हो, हाम्रो चाहिँ बिहान यस्तो हुन्छ क्या। आज पुरा हुस्सु लागिरहेछ। प्रायः ठुले र म चाहिँ सँगै जान्छौँ क्या बिहान। ऊ अलि अघि अघि, म अलि पछि पछि क्या। ए हुस, के स्पिड हो यार, भेटिएन त हौ। जति कुद्दा नि बल्ल बल्ल भेटियो त, लास्टै स्पिड हो। को साइकल लाने भित्र? हाँ, भित्र किन पगाल हुन्छ क्या?
लगेर राख्ने।
ए उतै राख्ने? ए कम्पनीकै धनी केटोमा पर्छ त अब। यो साइकल यहाँ राखी छोड्यो, अर्को साइकल अब लगेर गयो। कम्पनीको धनी केटो हो क्या।
अरूको हेलिकप्टर दुईटा हुन्छ, आफ्नो दुईटा साइकल।
आजको बल्ल हाजिर भयो कि। This is हाम्रो खाना खाने ठाउँ हो कि। हामी दुईजना चाहिँ बिहान खाना प्रायः खान्छौँ, कहिले कहिले मात्रै खाँदैन क्या ठुले र म। अनि आज बिहान चाहिँ कस्तो छ खाना? शनिबार त खासै टेस्टी हुन्न है, मिठो। हेरौँ कस्तो रहेछ, खतरा छ नि फेरि। के गर्नु, खाना खाने ठाउँ मात्रै राम्रो छ।
उस्तै हो। आजको खाना।
बिहान चाहिँ आज यसले गर्दा अलि राम्रो छ कि, माछा छ होला। ठुलेले थालिसक्यो, खाइदे, मिठो छ अलि होइन।
होइन भने त मिठो छ, दामी छ।
आज अलि राम्रो छ यसले गर्दा है। तर पिरो कति छ
यो खासै छैन।
अहिले चाहिँ म मेरो कार्यस्थल पुगिसकेँ। This is भनौँ न, यो चाहिँ मैले बनाएको हो। अब त्यति छ, अर्को ल्याइदिन बाँकी छ। काम चाहिँ अब सुरु हुन लाग्यो, 8 बज्न लागिरहेछ। केटाहरू उपर छ, काम त्यहाँ गर्छ विनोदले, अर्कोले माथि काम गर्छ। अनि 8 बजीदेखि चाहिँ हाम्रो काम सुरु हुन्छ। अब पन्जा सन्जा लाउने तयारी गर्ने हो। अहिले चाहिँ 1 बजेर 20 मिनट गइरहेछ। अनि अब काम सुरु हुन लागिरहेछ। 1:30देखि हाम्रो काम सुरु हो नि त। यहाँ यो हाम्रो कम्पनी हो। यो कम्पनीदेखि पछाडिपट्टि चाहिँ यस्तो ठाउँ छ क्या। अनि यहाँ बसेको आज चाहिँ होइन भने सधैँ चाहिँ म यहाँ बस्छु। यहाँ पनि छ बस्ने ठाउँ। यो कसले बनाएको सायद थाईले नै होला क्या। यहाँ माथि बसेर यस्तो नजारा छ क्या, धान रोप्न लागिरहेछ, मजा आउँछ, हावा चलिरहेछ। गर्मीमा त मजा आउने रहेछ। हाम्रोमा इलिगल मान्छेहरू बढी छ नि त होइन। अनि यताबाट हुरुरु यहाँ कुदी आउँछ, अनि यहाँदेखि स्वाट्ट भाग्ने हो क्या, यतापट्टि भाग्छन्। अनि अस्ति पोहोर साल आएको थियो नि त गर्मी सुरु हुने बेलामा। पोहोर साल चाहिँ आउँदाखेरि यहाँबाट भाग्दाखेरि पुलिसहरू यहाँ पर रोड छ क्या, गाडी कुद्दैछ, त्यहाँ पनि थियो अरे क्या पुलिसहरू। अनि मान्छेहरू यतापट्टि यो साइड छ नि, यो साइडमा चाहिँ समुद्र छ। समुद्र चाहिँ कस्तो छ भने यहाँ हाम्रो कहिले पानी आउँछ ड्याममै, कहिले आउँदैन क्या, कहिले सुक्खा हुन्छ। त्यो दिन चाहिँ ठिक्क सुक्खा थिएछ। अनि दाईहरू त्यता कुदेछन् क्या समुद्रतिर। अनि हिलै हिलो क्या पुरै, यहाँदेखि उता यस्तो माथि जानुपर्छ अनि मात्रै हुन्छ, होइन भने पारी जानु पऱ्यो भने त धेरै लाग्छ क्या टाइम, घन्टै लाग्छ होला, परा जानुपर्छ, हिलै हिलो हुन्छ क्या। त्यस्तो छ यो ठाउँ चाहिँ। अनि यो चाहिँ मेरो आजकल चाहिँ रेस्ट गर्ने ठाउँ यहीँ हो क्या। 15 मिनटको रेस्टमा पनि म यहीँ आउँछु, अनि दिउँसो पनि यहीँ आएर बस्छु, आनन्द आउँछ। गाइस आजको काम चाहिँ सक्यो होइन, यति बनाएँ, यो लास्ट हो। अनि यहाँ पर लगाइरहेको छु कि थाक, यो चाहिँ यति बुङ सकायो क्या, कतिवटा हुन्छ, 1 2 3 4 बुङ सक्यो। अनि पहिला अब यो वेल्डिङ गर्नुपर्ने अरे, वेल्डिङदेखि ग्राइन्डिङसम्म नै मैले गर्नुपर्ने अरे क्या। एउटा यहाँ माथि वेल्डिङ गर्ने बुढो छ, त्यसले सिकाउँछ अरे वेल्डिङ गर्न। अनि त्यसपछि यो पहिला वेल्डिङ गर्ने, ग्राइन्डिङ गर्ने, अनि मात्रै यो निकाल्ने, फेरि अनि यो गर्ने क्या। आजलाई चाहिँ छुट्टी हो। अब आज हाम्रो छिटो छुट्टी हुन्छ, 1 घन्टा छिटो छुट्टी हुन्छ आज सेटरडे। ग्यास वेल्डिङ हो क्या यो स्विच हो। अनि this is gas यो कस्तो खालको ग्यास हो, यसले वेल्डिङ गर्छ। यसरी बित्छ क्या हाम्रो यहाँ कोरियामा चाहिँ हाम्रो काम गर्ने हाम्रो रुटिन चाहिँ यस्तो हुन्छ। Thank you so much for watching. अनि फेरि अर्को भिडियोमा भेटौँ। यहाँ एउटा फुच्चे यहाँ हुँदैन हौ, तर त्यो मान्छे छैन होला सायद, माथि नै बस्छ क्या। म मात्रै हेर, पानी लगेर जानुपर्छ क्या यहाँबाट।
साला पड्किन्छ कि
लाइज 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 लाइज
हुँदैन। उहाँ कन्टेनरसम्म, उयो कन्टेनरसम्म।
कहाँ?
लाइज न, सिरियस छ अरे, यसको ढाड गयो क्या वेल्डिङले। यस्तो साइकल हो सो बरु नचढ। Baby wait, baby wait, baby oh baby.
बोलायो होला नि, भोलि बोलायो होला नि।
हाँ भोलि बोलाछ। आ कति पछि बोलाछ भन्नै लाज लागिरहेछ यार।
मलाई त
बोलाउँथ्यो होला नि मलाई पनि, अनि
आउँदैन, बल खेल्न जाने हो।
अब भन्नु पर्दैन कोही पनि।
मेरो हो।
내일 있어요 나와 थाहा 있어요।
없어.
यो मान्छेलाई थाहै छैन क्या भोलि छ भन्ने कुरा।
야마질은 가있죠.
हो थाहै छैन क्या यो मान्छे ने।
어, 다 지나가.
नेपाली बोल्नु त खोज्छ तर यसले अलि जान्दैन क्या। यो सबैको प्यारे हो तर यो लास्टै बुढो हो क्या उमेर चाहिँ फेरि।
다스테. 음악이라고 왜?
Age age age, how old are you?
에이, How are you?
Age भन्दैन क्या यसले, यो बुढो हो क्या, लास्टै बुढो।
That's not go.
It's very old man but face is baby face.
Hello, Sergio. 어디가?